उज्यालो बनाउँदैछ र यो चिन्हलाई, यो उज्यालोलाई कहिले पनि निभ्न दिँदैनौँ हामी। यो उज्यालो निरन्तर अगाडि बढिरहन्छ। यो बलेको चिम निरन्तर अनन्तकालसम्म अगाडि बढ्नेछ र हामीले आगामी दिनमा उज्यालो नेपाल बनाउने हाम्रो उद्देश्य निरन्तर अगाडि बढ्नेछ। बलेको चिम एउटा निरन्तर अनन्तकालसम्म बलिरहनेछ र तपाईहरूले यो बलेको चिममा भोट दिएर हामीलाई विजय गराउनुहोस्। तपाईहरूको समृद्धि, नेपालको समृद्धि, गरिबी हटाउने हाम्रो प्रतिबद्धता हामीले पुरा गर्ने छौँ भन्दै म यहाँहरूलाई फेरि पनि आगामी दिनको सुस्वास्थ्यको, समृद्धिको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। यस विशाल सोनाम ल्होछार 2862औँ ता ल्होको उपलक्ष्यमा उपस्थित सम्पूर्ण बुवा आमा, दिदीबहिनी, दाजुभाइ सबैमा मेरो फ्याफुल्ला नमस्कार। यस कार्यक्रममा उपस्थित सम्पूर्ण तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू, तामाङ घेदुङका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण अतिथिगण, पत्रकार साथीहरू, कलाकार साथीहरू सबैमा मेरो फेरि पनि लासो फ्याफुल्ला। आज 2862औँ तामाङ सोनाम ल्होछारको उपलक्ष्यमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, शान्ति र समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस पर्वले हामी सबै नेपालीहरूमा नयाँ ऊर्जा लिएर उज्यालो नेपाल बनाउनलाई प्रेरणा मिलोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल विभिन्न जात जाति, भाषाभाषी, धर्म, संस्कृति, पर्वहरूले भरिपूर्ण देश हो। यो नेपालको पहिचान हो, यो नेपालको सम्पत्ति हो, ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई जगेर्ना गर्नु राज्यको दायित्व हो। नेपालीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विभिन्न जात जातिका समुदायका साथीहरूले जसरी आफ्नो पर्व, संस्कार, संस्कृतिहरू मनाइरहेको छ, त्यसलाई राज्यले प्रमोसन, सुरक्षा र प्रमोसन गर्नुपर्छ। अगाडि धेरै यो सम्पत्तिलाई प्रमोसन गरेर अगाडि बढाउनुपर्छ। यो एकताको प्रतीक हो। यसलाई विभिन्न जात जातिले जुन किसिमको आफ्नो पहिचान देखाइरहेको छ र राज्यले त्यसलाई जातिवाद वा पहिचानवादको आँखाले हेर्नु हुँदैन, यो नेपालको सम्पत्तिको रूपमा हेरिनु पर्दछ। र हामीले यो देशको संस्कार, संस्कृति, भाषा, भाषी, धर्म, संस्कार, संस्कृतिलाई आर्थिक समृद्धिको बाटोसँग जोडिनु पर्दछ। हामीले आफ्नो धर्मलाई, आफ्नो संस्कार संस्कृतिलाई नेपालको समृद्धिको बाटोसँग जोड्दै पर्यटन प्रवर्धन लगायतका नेपालको आर्थिक रूपान्तरणलाई जोडेर अगाडि बढ्नु पर्दछ। यो हाम्रो ठुलो सम्पत्तिलाई आगामी दिनमा राज्यले आर्थिक रूपान्तरणको एउटा माध्यम बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। हामीसँग सबै चिजको स्रोत साधनहरू छन्, हामीसँग सबै किसिमको संस्कार संस्कृतिहरू उपलब्ध छन्। संसारभरिले यति धेरै संस्कार संस्कृति, भाषा भाषी, धर्म भएको राज्य धेरै छैनन्, तर नेपालमा सबै चिजले भरिपूर्ण देश नेपाललाई हामीले समृद्ध बनाउन सकेका छैनौँ। अब हामी देशको समृद्धितर्फ अगाडि बढ्नुपर्नेछ। देशको समृद्धिको लागि नेतृत्वको जरुरी पर्छ। नेतृत्वको लागि आगामी निर्वाचन धेरै नजिक आएको छ। आगामी निर्वाचन फागुन 21 को निर्वाचन नयाँ नेतृत्व, सही नेतृत्वलाई छनौट गर्ने एउटा को रूपमा तपाईहरुले लिनुहोला भन्ने म हार्दिक आग्रह गर्दछु। यो इतिहासको एकदमै ठुलो, एकदमै महत्त्वपूर्ण अवसरको रूपमा लिनुहोला। यो अवसर गुमायौँ भने फेरि पनि नेपाल फेरि पनि पुरानै परिस्थितिमा फर्किन सक्दछ। जेनजी आन्दोलन र धेरै युवा शक्तिहरूले, युवा साथीहरूले जुन सहायता प्राप्त गर्नुभएको छ, त्यसको परिणाम हामीले फेरि पनि त्यही नेतृत्व र त्यही किसिमको शासन व्यवस्था, त्यही किसिमको नेतृत्वले सत्ताको नेतृत्व गर्ने अवस्था आयो भने त्यो फेरि पनि दुर्घटनातिर अगाडि बढ्नेछ। आगामी निर्वाचनमा तपाईहरुले सही नेतृत्व छान्ने काम गर्नुहोला। मैले पनि उज्यालो नेपाल पार्टी दर्ता गरेर विगत 2 महिना अगाडि पार्टी दर्ता गरेर नेपाललाई समृद्ध बनाउनको लागि अगाडि आएको छु। नेपाललाई उज्यालो बनाउनलाई, नेपालको उज्यालोको सपनालाई पुरा गर्नलाई एउटा राजनीतिको एउटा माध्यमलाई लिएर नेतृत्वमा जाने एउटा जमर्को गरेको छु। तपाईहरुले यसमा साथ सहयोग दिनुहुन्छ भन्ने मलाई विश्वास छ। वास्तवमा हामी सिधा राजनीति गर्ने मान्छे, हामी राजनीतिक व्यक्तित्व पनि होइन। हामीले सुरुवात गऱ्यौँ, एउटा राजनीतिक यात्रा सुरुवात गऱ्यौँ र केही समय षड्यन्त्रपूर्वक ढङ्गले हामी दुर्घटनामा पऱ्यौँ। त्यो दुर्घटनालाई ठुलो पाठको रूपमा हामीले लिएका छौँ। त्यो षड्यन्त्रपूर्ण हिसाबले हामी जुन हिसाबले हामीलाई पछाडि पार्न खोजियो, त्यसलाई तपाईँहरूले गम्भीर रूपमा पाठको रूपमा लिएर आगामी दिनमा यसलाई र हाम्रो यात्रालाई साथ सहयोग दिनुहोला भन्ने म आग्रह गर्दछु। नेपाली आमा, नेपालको जन्म, नेपाली जन्मभूमि, शहीदहरूको सपनालाई साँची राखेर पशुपतिनाथ, बौद्ध, स्वयम्भू, लुम्बिनी, मुक्तिनाथ, पाथिभरा सबैको हामीले सबै देवी देवताको हामीले सम्मान गर्नुपर्दछ। यो सम्मान सबै नेपालीहरूले एकताको लागि, सबै नेपालीहरूको एकताको प्रतीकको रूपमा लिनुपर्छ। यी सबै देवी देवता, धर्म सबैलाई हामीले सम्मान गर्दै आगामी दिनमा हामीले एउटा यात्रा सुरु गरेका छौँ। त्यो यात्रामा तपाईँहरूको साथ सहयोग रहनेछ। मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूको माया विश्वास सधैँ रहनेछ, विगतमा जस्तै साथ सहयोग रहनेछ। मैले सधैँ भन्ने गरेको छु, मैले कहिले पनि धोका दिएको छैन, धोका दिने पनि छैन।
र जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यही बोल्छु। हिजोको दिनमा जे बोलिन्छ त्यो गरिँदैन, जे गर्छु त्यो बोलिँदैन। त्यो भएको हुनाले यो डेलिभरी गर्नुपर्ने, परिणाम दिनुपर्ने कुरा छ। त्यो परिणाम दिनको लागि सही नेतृत्व आवश्यक छ। तपाईहरुले अब आगामी 5 वर्षको लागि तपाईहरुले एउटा अवसर दिनुहोस्। त्यो अवसर हामीले देशको समृद्धिको लागि, नेपाली जनताको मन मस्तिष्कमा उज्यालो छाउनको लागि, गरिबी हटाउनको लागि र विदेशमा गएर आफ्नो देश छोडेर टन्टलापुर घाममा काम गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्नको लागि हामी प्रतिबद्ध भएर लाग्नेछौँ र 5 वर्षभित्र एउटा यस्तो परिणाम दिनेछौँ र त्यसपछिको सरकार, त्यसपछिको नेतृत्व पनि तपाईँहरू नै आउनुहोस् भनेर तपाईँहरूले नै भन्ने वातावरण हामीले बनाउनेछौँ। यसरी एउटा बलेको चिम चिन्ह लिएर हामी अगाडि आएका छौँ। बलेको चिम चिन्हले तपाईँ वरिपरिका घर आँगन सडक उज्यालो बनाउँदैछ।